चलानीमा सबै किरमिट छ।
दर्शकवृन्द, यति बेला दशैंमा घर जाने यात्रुहरूको लर्को छ। हरेक टिकट काउन्टरमा भिड छ, तर यातायात व्यवसायीले भने मौकामा चौका भन्दै यात्रुलाई ठगिरहेका छन्। टिकट सकिएको र रिजर्भ भन्दै दोब्बर तेब्बरसम्म भाडा असुलिरहेका छन्। दशैंमा घर जानै पर्यो, विकल्प छैन, नगई हुँदैन अनि भने जति पैसा तिर्नुपर्ने बाध्यता, अझ त्यसमाथि पनि यातायात व्यवसायीलाई जिउ हजुर गर्नुपर्ने। 500 भाडाको यात्रामा 1200 सम्म असुल्ने, त्यसैमाथि कोचाकोच।
अनि यसपालि 1200 भन्यो, अनि ठिकै छ, दसैँको बेला होला, अब जानै पर्नेछ भनेर तिरेर आएको।
बढी तिर्नु भयो।
अब बढी त होला नि, अब के गर्नु।
अनि किन यस्तो मनोमानी भाडा असुलेको भन्दा सवारी चालक भन्छन्, फर्किँदा यात्रु हुँदैन, त्यसैले यति बेलै मौका छोप्नु पर्यो, कमाउनु पर्यो, नियमको कुरा होइन, यति बेला नकमाए कहिले कमाउने, यस्तै आशयको जवाफ आउँछ सिधा सिधी।
उताबाट खाली खाली आइन्छ अनि त्यही भएर।
होइन, खाली आइन्छ भनेर बढी भाडा सरकारले तोके भन्दा बढी लिन पाइयो र?
होइन, त्यो पनि अब एकतिरको त अब मेन्टेन गर्नु पऱ्यो नि त, अनि त्यही भएर नि।
होइन, यसको अर्थ तपाईँलाई जति मन लाग्यो त्यति लिन पाउनु पऱ्यो भाडा, होइन त?
होइन, त्यो सबलाई एक जस्तो रेटै लिएको हो त्यसरी।
होइन, तपाईँले 500 रुपियाँ बढी लियो भनेपछि त तपाईँको सरकारले भाडा दर तोकेको छ, छुट्याएको छ, 10% भाडा वृद्धि भएको छ, तपाईँहरूलाई काउन्टरले दिने सुविधा छुट्टै छ, सजिलो दिने सुविधा छुट्टै छ।
अब
यो यात्रुलाई त तपाईँले चाहिँ त्यसको मार या त्यसको भार त तपाईँले यात्रुलाई भोगाउनु भयो र? कति फाइदा हुन्छ तपाईँलाई, कति आउँछ त्यसै भाडा बढी
आउँदैन, तेलमै तेल हालेर त सकिने हो। उताबाट फर्किनुपर्छ खाली खाली।
तपाईँको जस्तै?
त्यो पनि सहज छैन, खाँदा खाँदा कोचाकोच गर्दै यात्रुहरू सवारी साधनमा बस्नुपर्छ। दशैंको यात्राको नाममा घर जाने यात्रुहरू यसै गरी यति बेला ठगिरहेका छन्। अनि यातायात व्यवसायदेखि ट्राफिक प्रहरीसम्म बस पार्कमा बस्छ, तर गर्दैनन् अनुगमन। व्यवसायीहरू काउन्टरलाई सके जति खुल्लेआम लुट भने झैँ गरिरहन्छ। आक्कल झुक्कल अनुगमन भए पनि यात्रुलाई परेको मर्का बुझ्दैनन् कसैले।
ट्राफिक प्रहरीले भाडा फिर्ता गराएको विषयलाई लिएर तपाईँहरूलाई मेन्टल्ली हेरेसमेन्ट कसैले गर्छ, कुनै सवारी चालक अथवा सहचालकले त्यस्तो हेरेसमेन्ट गर्छ भने तपाईँले तत्काल 100, 103 र हाम्रो अफिसको सियुजी नम्बर छ, त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ।
हो, बजार भाउ आकाशिएको छ, कालो बजारी उस्तै छ, खाद्यान्नदेखि लत्ता कपडासम्म जताततै ठगी छ। हुँदा हुँदा सवारी भाडामा समेत यस्तो लुट छ। हरेक क्षेत्रमा जनतालाई लुट, सरकारी निकाय रमिते बन्ने आखिर कसले हो त जनताको दैनिकी सहज बनाउने? के यस्तै हो त बलियो र स्थिर भनिएको सरकारले जनतालाई दिएको सहजता र सुविधा?
तपाईँले भाडा बढी लिनु भएको छ होइन, त्यो कसुरमा तपाईँलाई कारबाही हुन्छ। तपाईँले फिर्ता पनि गर्नै पर्छ, तपाईँले कारबाही भए पनि त्यो फिर्ता गर्नुपर्छ।